नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन चामलिङले कभर गरेको नजिक बाई वर्तिका राई यो सिक्न गइरहेका छौँ। यो चाहिँ CR7 होराको लाइभमा एउटा छोटो भर्जन चाहिँ कभर गरेको छ हैन। अब यो बजाउनको लागि केपो फर्स्ट फ्रेटमा लगाउने र यदि तपाईँहरू एज अ मेल सिङ्गर गाउँदै हुनुहुन्छ भने चाहिँ यो स्केल पर्फेक्ट हुन्छ है, किनभने यो गीत ओरिजिनली अब फिमेलले गाएको भएर सेम स्केलमा गाउन खोज्यो भने चाहिँ हामीलाई लो पर्न जान्छ क्या। सो त्यही भएर यो स्केलमा गाउनुभयो भने चाहिँ पर्फेक्टै हुन्छ। सो अब केपो फर्स्ट फ्रेटमा लगाइसकेपछि गीतको कर्डहरू छ E major, A sus 2, B sus, यसलाई नै दुई स्टेप अगाडि सार्ने, C sharp minor open. Mainly यति कर्ड हो। यदि गीतको अकर्डिङ चाहिँ जानुहुन्छ भने हैन, यति चारवटा मात्र कर्ड युज भएको छ ट्रान्सपोज गर्नुभयो भने पनि। तर कभरमा चाहिँ लाइक जी सार्प माइनर पनि युज गरेको छ अनि एफ सार्प माइनर पनि छ है। सो त्यो पनि मैले भनिदिइहालेँ। तर अब म तपाईँहरूलाई ट्रान्सपोज गरेर सिकाइदिन्छु है, पहिला ओरिजिनली एकुरेट वेमा सिकाइदिन्छु अनि त्यसपछि कभरमा कुन कर्ड युज गरेको छ त्यो पनि भनिदिइहाल्छु है। र अब चाहिँ सुरुमा स्ट्रमिङ प्याटर्न हेरौँ। स्ट्रमिङ प्याटर्न रहेको छ down down up up down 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 up. अब कर्ड प्रोग्रेसन भर्सहरूमा ई र ए सस टू जाने है। सरी, रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर नै, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरो नाम नगर नै, सागरमा होस् कि आकाशमा जहीँ कहीँ मैसँग डुल्ने, मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे गफ नगर न ए। यतिसम्म यही जाने र कोरसमा गएर नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। यसमा A sus 2, C sharp minor, B sus अनि सी सार्प माइनर। शिथिल मुटु रुख बनाएको छु धेरै धेरै साल लगाई, यसरी चाहिँ जाने है त। अब कभरमा चाहिँ के गरेको छ भने लाइक नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, यो प्रोग्रेसन प्ले गरेको छ है, जुन चाहिँ C sharp minor, G sharp minor, यो बी सस अनि ई। सो यदि तपाईँहरू कभरको अकर्डिङ जानुहुन्छ भने चाहिँ यो प्ले गर्नु होला, तर गीतको एकुरेट कर्ड प्ले गर्न चाहनुहुन्छ भने चाहिँ कोरसमा गएर A sus 2, C sharp minor, B sus अनि फेरि सी सार्प माइनर यो बजाउनु होला है। र फेरि भर्समा तपाईँहरूको ई र ए सस टू नै रिपिट भइरहेको छ है त। सो गीतको लेसन चाहिँ यही नै थियो। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।